नत्याग्नुहोस्। आमेन। परमेश्वरको वचन अनि अहिले हामीले पढ्दै गर्दा पनि उहाँलाई महिमा भएको होस्। साँच्चै नै आजको यो भजन सङ्ग्रह 138को यो सम्पूर्ण पदहरूद्वारा परमेश्वरलाई महिमा होस्। र यो भजनको पदहरू जब हामी पढ्छौँ अनि हामी यो बुझ्छौँ कि उहाँलाई हामीले कति चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ भन्ने कुराहरू। किनभने यहाँ जब हामी 6 पदमा हेर्छौँ, परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ है। आज उहाँ महान, अति नै उच्च हुनुभए तापनि हामी जस्तो तुच्छ व्यक्तिलाई उहाँले आफ्नो सुरक्षामा राख्नुहुन्छ। उहाँले आफ्नो अनुग्रह हाम्रो जीवनमा राखिराख्नु भएको छ, होइन र? परमेश्वरलाई साँच्चै नै महिमा भएको होस्। आज 2025लाई हामी बिदाई गर्दैछौँ र 2025मा जे जति हाम्रो जीवनमा सायद हामीलाई लाग्न सक्छ नराम्रो भएका कुराहरू है, ती सम्पूर्ण कुराहरू हामी अब यहीँसम्म राख्नेछौँ र हामी ती कुराहरू पनि हेर्नेछौँ जुन कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। सानोभन्दा सानो कुरा है, ठुलोभन्दा ठुलो कुरा, सम्पूर्ण कुराको निम्ति आज हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आज हामी आफ्नो एटिट्युडमा बस्ने होइन, तर आफूलाई चाहिँ नम्र बनाइकन परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी छोटो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो वर्षभरि उहाँले हाम्रो जीवनमा के के कुराहरू गर्नुभयो, ती सबै अवसर, ती सबै कुराहरूको निम्ति प्रभुलाई हामी धन्यवाद दिउँ। आउनुहोस् मण्डली, हामी सबैजना यस घडी यस समय हाम्रो सर्वोच्च प्रभुलाई हामी धन्यवाद दिनेछौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँको दया हाम्रो जीवनभन्दा पनि श्रेष्ठ प्रभु। तपाईँले यस 2025 सालमा प्रभु हाम्रो जीवनमा गर्नुभएका सम्पूर्ण कार्यहरूको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै यो वर्षभरि प्रभु हाम्रो जीवनमा धेरै उतार चढावहरू भयो होला, तरै पनि प्रभु तपाईँले हाम्रो साथ छोड्नु भएन। तपाईँले हामीलाई प्रभु आफ्नो हातले समातिराख्नुभयो। प्रभु, यदि तपाईँले आफ्नो कृपा, यदि आफ्नो अनुग्रह एकैछिनको लागि पनि प्रभु हाम्रो जीवनबाट हटाइदिनु भएको भए प्रभु हामी आज फेरि पनि त्यही पापी संसारमा विचलित भएर बस्ने थियौँ। तर प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँले हामीलाई यो वर्षभरि नै सम्हालिराख्नुभयो। कतिपय मानिसले हाम्रो साथ छोडेर गइसके, यस संसारबाट उनीहरू प्रभु आफ्नो प्राण गुमाएर गइसके, तर तपाईँ हाम्रो साथमा रहिदिनु भयो। प्रभु धन्यवाद छ। साँच्चै नै आज हामी जस्तो व्यक्तिलाई तपाईँले चुन्नु भएर आफ्नो महिमाको निम्ति प्रभु बोलाउनु भएको छ। धन्यवाद दिन्छौँ तपाईँलाई। साँच्चै नै प्रभु, आज तपाईँकै स्वरूपमा बनिनको निम्ति जगतको उत्पत्तिभन्दा अगाडिबाट तपाईँले हामीलाई चुन्नुभयो। प्रभु, आज हाम्रो हृदयहरूलाई हामी ठुलो बनाउँदैनौँ। आज हाम्रो हृदयहरूलाई हामी घमण्डले फुलाउँदैनौँ प्रभु, तर तपाईँको अगाडि हामी नम्र बनाउँछौँ। किनभने हामी आफ्नो अस्तित्वलाई जान्छौँ कि हामी एउटा धुलोको कणभन्दा पनि सानो मानिसहरू हौँ प्रभु। साँच्चै नै प्रभु तपाईँलाई महिमा भएको छ प्रभु। ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, जगतको उत्पत्तिभन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्तिभन्दा अघि मलाई चुन्नुभयो। पवित्र अनि निष्कलङ्क हुन, पवित्र अनि निष्कलङ्क हुन, प्रभु, तपाईँले बोलाउनुभयो। मेरो धर्मले र कर्मले होइन, कुनै खूबी र योग्यताले होइन, तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ। तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ। आज्ञाकारी र नम्र भई हिँड्न, न्यायलाई प्रेम गर्न, धार्मिकतालाई खोज्न, तपाईँको रगतले येशू म त चिनिएको हुँ। तपाईँको रगतले येशू म त किनिएको हुँ। तपाईँको पूर्व ज्ञान अनुसार मलाई परमप्रभु तपाईँले बोलाउनुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई परमप्रभु तपाईँले बोलाउनुभयो। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। आउनुहोस् मण्डली परिवार, यस समयमा हामी हाम्रो सर्वोच्च प्रभुलाई हामी धन्यवाद दिनेछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको निम्ति। प्रभु, धन्यवाद छ तपाईँलाई। साँच्चै नै तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँको उपकार हाम्रो जीवनमा राखिदिनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु। हाम्रो हृदयको अन्तःकरणबाट तपाईँ परमेश्वरमा हामी धन्यवाद चढाउँछौँ। प्रभु, धन्यवाद छ, धन्यवाद। महिमाको राजा प्रभु, तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा भएको होस्। साँच्चै नै प्रभु, तपाईँ नम्रहरूलाई साँचो मार्गमा डोर्‍याउनुहुने परमेश्वर हुनुहुन्छ र आफ्नो मार्ग ती नम्र व्यक्तिहरूलाई तपाईँ सिकाउनुहुने परमेश्वर हुनुहुन्छ। आज हामीलाई पनि प्रभु तपाईँको त्यो नम्रताको बाटो सिकाउनुहोस्। प्रभु, हामीलाई कसरी नम्र बन्ने भन्ने कुरा तपाईँले हामीलाई सिकाइकन सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँलाई। साँच्चै नै तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँ हरेक समय हाम्रो साथमा हुनुहुन्छ। हरेक समय प्रभु तपाईँ हाम्रो साथैमा हुनुहुन्छ। धन्यवाद छ प्रभु तपाईँलाई। साँच्चै नै प्रभु, आज हामी सम्पूर्ण मण्डली परिवार मिलेर तपाईँको नाउँलाई उचाल्छौँ, तपाईँको नाउँमा हामी प्रशंसा चढाउँछौँ, किनभने तपाईँ प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँलाई महिमा अनि प्रशंसा भएको होस्। तपाईँको स्तुति अनि तपाईँको आदर र तपाईँको प्रशंसा गर्नलाई प्रभु हामी यहाँ भेला हुन सकेका छौँ। हाम्रो जीवनबाट तपाईँलाई प्रशंसा भएको होस् प्रभु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। अनुदिन आउने पूर्ण साँच्चै नै परमेश्वर बुवा, तपाईँकै नाउँमा हामी स्तुति, तपाईँकै नाउँमा हामी हाम्रा प्रशंसाका शब्दहरू चढाउँछौँ। प्रभु, निराशको समयमा तपाईँ हाम्रो आशा हुनुहुन्छ अनि दुःखको समयमा तपाईँ हामीलाई शान्ति दिनुहुन्छ। प्रभु, धन्यवाद छ। आज हामी सबैजना मिलेर प्रभु गाएको यो भजनहरूद्वारा तपाईँको नाउँ महिमित भएको होस्। साँच्चै नै परमेश्वर, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। प्रभु, धन्यवाद छ। अब यस समयमा परमेश्वर, हामी सबैजनालाई तपाईँले सहायता गर्नुभएको छ। प्रभु, हाम्रो सबै समयहरूमा तपाईँ हाम्रो साथमा हुनुहुन्थ्यो, धन्यवाद छ। फेरि पनि परमेश्वर, हाम्रो आराधनाबाट तपाईँलाई नै महिमा होस्। यस वर्षभरि तपाईँले गर्नुभएको सम्पूर्ण कार्यको निम्ति फेरि पनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ सबै कुराको निम्ति। अनि यो सम्पूर्ण आराधना, यो स्तुति प्रशंसालाई हामी तपाईँमा चढाउँछौँ। धन्यवाद। लिनुभएको होस्, ग्रहण गर्नुभएको होस् भनिकन विनम्र अनुरोध तपाईँमा गर्दछौँ, येशू प्रभुको उच्च अनि शक्तिशाली नाउँमा, आमेन।